नमस्कार, हामीले आज PFM talk series अन्तर्गत दोस्रो सिरिजमा विशेष परिस्थितिमा खरिद के कसरी गर्ने, त्यसका लागि प्रावधानहरू कस्ता हुन्छन्, हामीले यस्ता विषयवस्तुहरूलाई व्यवस्थित कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा संक्षेपमा तर सबै कुराहरू समेटिएर यो भिडियोलाई प्रस्तुत गर्दैछु। यसमा अहिले जेनेरेसन जेडले गरेको आन्दोलनका कारणले भएको क्षति पछाडि सेवालाई पुनर्स्थापन गर्नका लागि गर्नुपर्ने तत्काल गर्नुपर्ने कामहरू छन्। त्यस्तै गरेर अहिले मौसमजन्य प्राकृतिक विपत्तिहरू, बाढी पहिरो जस्ता कुराहरूले पनि विशेष अवस्थामा गर्नुपर्ने कामहरू छन्, कामहरू भइरहेका पनि छन्। यसलाई व्यवस्थित गर्ने सन्दर्भमा के कसरी कामहरू गर्ने भनेर विभिन्न कार्यक्षेत्रमा रहने सर म्यामहरूले यसलाई सोधिरहनुहुन्छ, यसमा ध्यान दिनुपर्ने विषयवस्तुहरू राखिरहन भन्नुहुन्छ। त्यसै सन्दर्भलाई केन्द्रित गरेर आज म हजुरहरूलाई यहाँ विशेष परिस्थितिमा कसरी खरिद गर्नुपर्छ, खरिद गर्दाखेरि त्यसका डकुमेन्टेसनहरू के हुन्छन्, सरकारका निर्णयहरू कस्ता छन्, कसरी यसलाई व्यवस्थित गर्ने कुराहरू गरिएको छ, यिनै सन्दर्भहरूलाई संक्षेपमा तर सबै प्रावधानहरूलाई एकै ठाउँमा केन्द्रित गरेर यो भिडियोमा हजुरहरूको अगाडि प्रस्तुत गर्दैछु। अब हामीले सबभन्दा पहिला विशेष परिस्थिति भनेर कस्तो भन्नुपर्छ, कसरी विशेष परिस्थिति हुन्छ, विशेष परिस्थिति हुनका लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयलाई हेरौँ। प्रावधानमा आधारित नभइकन अरू कुराहरू गर्न त्यति उपयुक्त हुँदैन। अब विशेष परिस्थितिलाई सार्वजनिक खरिद ऐनले परिभाषित गरेको छ। त्यो परिभाषित गरेको कुराहरूलाई बढीभन्दा बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो बढीभन्दा बढी यो परिभाषित गरेको विषय क्षेत्रलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसमा अब विशेष कारणबाट सिर्जित परिस्थिति भनेको विभिन्न किसिमले विशेष परिस्थितिबाट सिर्जित परिस्थितिहरू कस्ता हुन्छन्, सुक्खा, अतिवृष्टि, अनावृष्टि, प्राकृतिक प्रकोप लगायतका कुराहरू हुन्छन् भनेर विशेष कारणबाट सिर्जित परिस्थिति भएको हुनुपर्छ। अनि यो विशेष परिस्थितिबाट सिर्जित परिस्थिति चाहिँ योभन्दा बाहेक पनि हुन्छ, युद्धका कारणले पनि सिर्जित विशेष परिस्थितिहरू हुन्छन्। त्यस्तै गरेर सार्वजनिक निकायहरूलाई हानि नोक्सानी हुने अवस्था सिर्जना हुने र त्यसको रोकथामका लागि तत्काल काम गर्नुपर्छ भनेदेखि त्यस्तो तत्काल काम गर्नुपर्ने परिस्थिति जति सबै विशेष परिस्थिति हुन् भनेर यो परिभाषित गरेको छ। मूलभूत रूपमा हामीले सबभन्दा पहिला यही परिभाषित विषयलाई, विषय क्षेत्रको सीमालाई जहिले पनि ध्यान दिनुपर्छ, पहिलो कुरा। अब यसलाई प्रावधानलाई खरिद ऐन र नियमले यो खरिद ऐनको दफा 66 र खरिद नियमको नियमावलीको नियम 145 यो दुईवटा ठाउँले हामीलाई सबै कुरा मार्गदर्शन गर्छ। अब यो खरिद ऐनको दफा 66मा विभिन्न तीनवटा बुँदाहरूमा प्रावधानहरू राखेको छ। विशेष परिस्थितिमा सरकारले खरिद गर्न सक्छ। मलाई यसलाई अलिकति विस्तृतीकरणको हिसाबले म पछि अर्को स्लाइडमा विस्तृतीकरण गर्छु र अनि त्यसलाई चाहिँ गरिएका प्रक्रियाहरू चाहिँ खरिद नियममा त्यो के अनुसार हुन्छ भनेर विशेष परिस्थितिमा सार्वजनिक निकायले त्यस्तो अवस्था आइपरेकोमा खरिद गर्न सक्छ भनेर यसले एकदमै प्रावधान ओपन गरेको छ। अनि नियमावलीको 145ले चाहिँ एक विषयलाई अलिकति थप ध्यान दिएर विशेष परिस्थितिमा के कसरी पुष्ट्याइ गर्ने, अनि त्यसमा कसले खरिद गर्छ, खरिद गर्दाखेरि सेवा प्रदायक, व्यवसायी अथवा परामर्शदाता अथवा सेवा प्रदायकहरूलाई के कसरी छनौट गर्नुपर्छ, काम लगाउनुपर्छ, छनौट गर्ने तरिका कस्तो हुन्छ भनेर मूलभूत रूपमा गाइड गरेको छ। यो मूलभूत रूपमा गाइड गरेका विषयवस्तुहरूलाई कसरी उचित मूल्य र अलिकति समय सान्दर्भिक कसरी गराउने र जवाफदेही तरिकाले कसरी काम गर्ने भन्ने विषयलाई नियम 145ले उल्लेख गरेको छ। यिनी दुईटा प्रावधानहरूलाई अलिकति विस्तृतीकरणको रूपमा हेरौँ। त्यसरी हेर्दाखेरि के हुन्छ भने यो दुईटा ठाउँमा भएको विस्तृतीकरणका कुराहरू के कस्ता छन्, अनि त्यसपछि खरिदको यो प्रक्रियागत व्यवस्थापन के कसरी गर्नुपर्छ भनेर यसलाई अलिकति इन्लार्ज गरौँ। इन्लार्ज गर्दाखेरि सबभन्दा पहिले विशेष परिस्थितिको आकलन गर्नुपर्छ। आकलन भनेको यो विशेष परिस्थिति हो वा होइन भनेर गर्नुपर्छ। के कति कारणले विशेष परिस्थिति हो भनेर त्यो विशेष परिस्थितिको तत्काल निर्णय गर्नुपर्छ, निर्णय लिनुपर्छ भनेको त्यसलाई चाहिँ डकुमेन्टेसनमा यो कारणले विशेष परिस्थिति हो भन्नुपर्छ। यो काम कसले गर्छ भने यो काम चाहिँ सम्बन्धित कार्यालय प्रमुखले अथवा आयोजना प्रमुखले गर्छ। त्यसकारण सम्बन्धित कार्यालय प्रमुख अथवा आयोजना प्रमुखले त्यस्तो निर्णय लिनुपर्छ भन्ने यो दुईवटा ऐन र नियमको मकसद यसलाई चाहिँ व्याख्या गर्दा अथवा यसलाई इन्लार्ज गर्दाखेरि यो कुरा सबभन्दा पहिला हामीले ध्यान दिनुपर्छ। त्यसपछि अब यसरी काम गर्दाखेरि मूलभूत रूपमा दुईवटा प्रावधानलाई चाहिँ आधार लिनुपर्छ। दुईवटा प्रावधान भनेको के भने खरिद ऐन नियममा के प्रावधान छ त? अहिले भर्खरै उल्लेख गरेको जस्तै गरी खरिद ऐन नियममा विशेष अवस्थामा अथवा विशेष परिस्थितिमा खरिद गर्ने त्यो प्रावधान छ। त्यो विशेष परिस्थितिमा खरिद गर्ने प्रावधानलाई आधार लिनुपर्छ। त्यसका लागि अगाडि मैले देखाएको तीनवटा ठाउँहरू।
विशेष परिस्थितिको व्याख्या भनेको परिभाषा, व्याख्या नभनिन मैले यहाँ विशेष परिस्थितिको परिभाषा, अनि त्यसपछि ऐनको प्रावधान र नियमको प्रावधान, यति तीनवटा कुरालाई सबभन्दा पहिला आधार लिनुपर्छ। अनि दोस्रो आधार चाहिँ के लिनुपर्छ भने यो विशेष परिस्थिति हो भनेर बुझाउने कुरा पनि आफूले त्यो यस कारणले हो भनेर त्यो बुझाउने कुरा अथवा बुझाउने विषय आवश्यक पर्छ। यो दुईवटा मूलभूत विषय हो। अब यसरी दुईटा मूलभूत विषयलाई या ध्यान दिइसकेपछि यो तत्काल यसरी खरिद गर्नु पर्यो, विशेष परिस्थितिमा खरिद गर्नु पर्यो भन्ने विषय कार्यालय प्रमुखले निर्णय लिएर त्यसको बारेमा आफूभन्दा एक तह माथिको अधिकारीलाई जानकारी दिनुपर्छ। अब एक तह माथिको अधिकारी चाहिँ केन्द्रीय निकायको हकमा मन्त्रालय अथवा केन्द्रीय तहको निकायको हकमा चाहिँ एक तहको माथि पनि सम्बन्धित मन्त्रालयको सचिव अथवा केन्द्रीय निकायको लेखा उत्तरदायी अधिकृत नै हुन्छ। त्यसले अर्कोलाई दिनु पर्दैन, त्यही तहमा निर्णय हुन्छ। त्योभन्दा बाहेक अरू सबैले एक तह मुनिको जुन तहको कार्यालय प्रमुख हुनुहुन्छ त्योभन्दा एक तह माथिकोलाई जानकारी दिनुपर्छ। जानकारी दिएर यसरी काम गरेको छु भनेर हामीले ध्यान दिनुपर्छ। अनि अब अर्को चाहिँ विशेष परिस्थितिमा खरिद गर्दाखेरि खरिदको आवश्यकता के खरिद गर्न लागेको हो भन्ने कुराको विवरण तयार गर्नुपर्छ। त्यो विवरणमा के भनेको छ भने गुणस्तर विवरणमा गुणस्तर, परिमाण, शर्त, कार्य सम्पन्न गर्ने अवधि जस्ता विषयहरूको विवरण तयार गरेर यो चाहिँ आकस्मिक परिस्थिति सामना गर्नका लागि यो परिमाणमा यो समयमा भनेपछि एउटा खास समयमा, निश्चित समयमा, सधैँभरि हुँदैन विशेष परिस्थिति, निश्चित समयभित्र यो खरिद गर्न लागि हो भनेर यो खरिद गर्न लागेको विषयलाई चाहिँ यकिन गर्नुपर्छ। यो यकिन गर्ने काम कार्यालय प्रमुखले गर्नुपर्छ। अनि अब अर्को कुरा चाहिँ के हुन्छ भने यथा समयमा यो जसरी खरिद गरिन्छ यस्तोमा चाहिँ अब प्रतिस्पर्धा गराउन पनि सकिन्छ। प्रतिस्पर्धा गर्ने अवस्था एकदम लिमिट पनि हुन्छ। त्यसकारण यथाशक्य प्रतिस्पर्धा भनेर भनिएको छ। यथाशक्य भनेको सम्भव भएसम्म प्रतिस्पर्धा गराउने, सम्भव भएसम्म जुनसुकै तरिकाबाट, जुनसुकै विधिबाट भनेको तरिका भनेको खरिदमा भएकै विधिहरू हुन्छन्, तीमध्ये जुनसुकै विधिहरू प्रयोग गरेर पनि यथाशक्य प्रतिस्पर्धा गराउने। तर यथाशक्य प्रतिस्पर्धा गराउने अवस्था पनि भएन र अति जरुरी छ भनेदेखि त्यस्तो अवस्थामा एउटा मात्रै व्यवसायीहरूको प्रस्ताव प्राप्त गरेर, एउटा मात्रै व्यवसायीसँग प्रस्ताव प्राप्त गरेर अनि त्यो प्रस्तावलाई चाहिँ प्रस्ताव अनुसार मैले गर्न खोजेको काम उचित मूल्यको हो, स्वच्छ मूल्यको हो भन्ने विषयका लागि त्यो परिवेशमा स्वच्छ र उचित हो भन्ने यकिन गराउनका लागि वार्ताबाट काम गर्न एउटैबाट पनि काम गर्न सकिन्छ। त्यसकारण विशेष परिस्थिति भनेको विशेष नै हुन्छ, सहज हुँदैन। अहिले नै हामीले प्राकृतिक प्रकोप, मौसमजन्य प्राकृतिक प्रकोपको कुरा गरियो भनेदेखि तत्काल बाटो खुलाउनुपर्छ, अनि त्यस्तै गरी तत्काल उद्धार गर्नुपर्छ, यस्ता यस्ता कामहरू हुन्छन्। हो, यस्तो अवस्थामा एउटा मात्रै सेवा प्रदायकलाई पनि परिचालन गर्न सकिन्छ। त्यो विषयलाई यहाँ ध्यान दिनुपर्छ। अब अहिले पछि सन्दर्भलाई पछि कुरा गरौँला। अब नियम 149मा यो खरिदको अभिलेख राख्नुपर्ने व्यवस्था छ। त्यो खरिदको अभिलेख राख्नुपर्ने व्यवस्थामा त्यस्तो अभिलेखमा चाहिँ तीनवटा विषय थप तीनवटा विषय चाहिँ छुटाउनु हुँदैन। आफूले राख्ने अभिलेखमा तीनवटा विषय छुटाउनु हुँदैन। त्यो तीनवटा विषय के के भने पहिलो विशेष परिस्थिति सम्बन्धी विवरण, विशेष परिस्थिति यो विशेष परिस्थिति हो भन्ने विवरण त्यो खरिदको अभिलेखमा राख्नुपर्छ, राख्ने व्यवस्था गर्नुपर्छ। अनि तत्काल खरिद नगर्दाखेरि सार्वजनिक सुरक्षा अथवा सार्वजनिक हित अथवा सामुदायिक स्वास्थ्य अथवा यस्तै किसिमको चाहिँ सार्वजनिक हितलाई असर तत्कालै असर हुन्छ, यसले मानवीय क्षति लगायतको सार्वजनिक हितको प्रतिकूलतामा प्रभाव पर्छ भन्ने विषयलाई निर्णय त्यसरी लिएको निर्णय राख्नुपर्छ। र तेस्रो विषय चाहिँ अब खरिदमा अन्य विधिहरू अपनाउन नसकिने आधार र कारण भनेको यो अवस्थामा अन्य प्रतिस्पर्धा गराउन नसकिने अथवा अरू अरू विषयहरू यो कारणले गराउन सकिएन र तत्काल गराउनु पर्ने भएकोले यस्तो छिटो छरितो विधि अपनाउनु परेको हो भनेर यो तीनवटा विषय चाहिँ त्यो अभिलेखमा जहिले पनि यो तीनवटा विषय चाहिँ राख्नु नै पर्छ। यति कुराहरू यहाँनिर हामीले ध्यान दिनुपर्छ। अब योभन्दा बाहेक अरू पनि विषयहरू छन्, जस्तो अब 10 लाखभन्दा बढीको यस्तो अवस्थामा भएका खरिदहरूको बारेमा सार्वजनिक त्यस्तो विवरण सबै विवरण चाहिँ सार्वजनिक गर्नुपर्छ। अनि त्यस्तो विवरण चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई जानकारीका लागि पनि पठाउनुपर्छ 10 लाखभन्दा माथिको लागि। अनि अब हामीले अर्को एउटा चाहिँ एउटा मात्रै प्रस्ताव लिएर खरिद गर्दाखेरि केही कुरामा ध्यान दिनुपर्छ कि एउटा मात्रै प्रस्ताव लिएर खरिद गर्नुपर्ने अवस्था सिर्जना हुन्छ, थुप्रै अवस्थामा सिर्जना हुन्छ। सोझै खरिद गर्ने अवस्थामा तीनवटा दरभावपत्र हुन्छ, तर विशेष परिस्थितिमा चाहिँ सोझै खरिद भन्दा पनि प्रोएक्टिभली काम गर्न सकिने अथवा प्रोएक्टिभली काम गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस्तो अवस्थामा आफूले वार्ता गरेर उचित किसिमले काम गरिएको छ र मूल्य चाहिँ स्वच्छ र उचित छ भनेर वार्ता।
गर्न ध्यान दिनुपर्छ। त्यो वार्ता गरिएको कुराहरूलाई लिपि माइन्युटिङ गरेर यसरी यो परिस्थितिमा यो गरिएको काम चाहिँ स्वच्छ र उचित हो भनेर निर्णयमा राख्नुपर्छ। अनि त्यसपछि अब पारदर्शिताका उपायहरू चाहिँ गर्नुपर्छ। यो चाहिँ पूर्व सजगताका लागि हो, किनभने पछिल्लो चरणमा खरिद पदाधिकारीहरूलाई आउन सक्ने सम्भावित जोखिमहरूको कुरा पनि आकलन गर्नुपर्छ। जस्तो अब भूकम्पको बेलामा गरिएका खरिदका कारणहरूले पनि कतिपय सर म्यामहरूले पछिल्लो चरणमा अलिकति कठिनाइ भोग्नु परेको हुँदाखेरि अहिले यस्ता परिस्थितिहरूमा सधैँभरि चाहिँ सचेत हुन प्रयत्न गर्नुहुन्छ, गर्नु पनि पर्छ। त्यो कुरा एकदमै ठिक हो। त्यसकारण हामीले पूर्व सजगता अपनाउनका लागि चाहिँ आफूले के काम गरियो, कसरी गरियो, त्यसका लागि आफूले के कस्ता राम्रा प्रयासहरू गरिएका थिए भनेर पूर्व सजगता अपनाउनका लागि चाहिँ मिन्स अफ ट्रान्सपरेन्सी अथवा पारदर्शिताका बढीभन्दा बढी अभ्यासहरू यो गरियो भनेर त्यसलाई चाहिँ सार्वजनिक गर्न कोसिस गरिरहनुपर्छ। त्यस्तो कोसिस गरियो भनेदेखि यसले पछाडिको लागि आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई धेरै मद्दत गर्छ। यो कुरामा ध्यान दिनुपर्छ। अब यो सबै कुराहरूले के देखाउँछ भने खरिदका अन्य विषयहरू चाहिँ यथावत रहन्छन्। कुन कुन कुरामा उदारता हुन्छ म अहिले पछि अर्को स्लाइडमा हजुरहरूलाई उल्लेख गर्छु। त्यसकारण यसमा चाहिँ विभिन्न विषयहरू चाहिँ यथावत रहन्छन् है। खरिद विवरण तयार गर्ने विषयहरू अनि खरिदका अभिलेख राख्ने विषयहरू चाहिँ सबै कुराहरू चाहिँ खरिदका ती विषयहरू चाहिँ यथावतै रहन्छन् भन्ने विषय पनि आफूले सधैँभरि सम्झनामा राख्नुपर्छ। त्यो कुरालाई ध्यान दिनुपर्छ। अब विश्वसनीय अवस्था र कार्यहरूका लागि आवश्यक पर्ने कामहरू त गर्नु नै पर्छ, तर अनावश्यक बखेडा यो कानुनले मिल्दैन, यस्तो गर्दैन भनेर त्यो अनावश्यक विशेष अवस्थामा दुःख परेको अवस्थामा त्यस्तो अनावश्यक काम पनि गर्नु हुँदैन, किनभने त्यो अनावश्यक कामले चाहिँ सार्वजनिक हित चाहिँ प्रतिकूलतामा जान्छ, नागरिकको अब जीव ज्यान धन जीवनमा क्षति हुन सक्छ। त्यसकारण त्यस्तो अवस्थामा चाहिँ आफूले कामलाई सहज बनाउनका लागि प्रयत्न गर्नुपर्छ। त्यसकारण कामलाई सहज बनाउनलाई बरु सबैले टिमले मिलेर सानातिना कुराहरू अभिलेखीकरण गर्ने, त्यस्ता लागि प्रबन्धहरू गर्ने, यस्तो किसिमको कामहरू चाहिँ गर्नुपर्छ। यो कुरामा हामीले एकदमै ध्यान दिनुपर्छ। अब जहिले पनि जवाफदेहिताको प्रश्न एकदम जवाफदेहिताको प्रश्नले चेपिरहन्छ, यो अमूर्त खालको कुरा हो। तर आलोचनाको जहिले पनि प्रश्नहरूप्रति सचेत हुनुपर्छ, पछि आउन सक्ने सम्भावित प्रश्नहरूका लागि जहिले पनि पहिले नै सचेत हुनुपर्छ। त्यस्तो अवस्थामा हामीले चारवटा विषयमा चाहिँ जहिले पनि ध्यान दिएर त्यो चारवटा विषयको निर्णय गराएर राख्नुपर्छ। त्यस्तो चारवटा विषयको निर्णय गराएर राख्ने कुरामा के हो भने अब सार्वजनिक हितका लागि यो काम गरिएको हो भनेर, सार्वजनिक हितका लागि गरिएको हो भन्ने कुराको दर्शाउने विषय त्यो निर्णयमा अथवा त्यसको साथमा राख्नु नै पर्छ। अनि त्यस्तै गरेर विभिन्न किसिमका कामहरू अनुसार हामीले कामहरू गरेका हुन्छौँ। त्यो काम चाहिँ त्यो परिवेशमा उचित मूल्यमा र स्वच्छ किसिमले गरिएको हो भनेर भन्ने कुराहरूलाई चाहिँ त्यसलाई आफूले ध्यान दिनुपर्छ। यसका लागि खरिदकै प्रावधानमा आधारित हुनुपर्छ। त्यो खरिदको प्रावधानमा आधारित भएको जस्तो मैले अगाडि देखाएको छु, खरिदको प्रावधान भनेको चाहिँ खरिद ऐनको दफा 66 र नियमको 145, यो दुईटा ठाउँमा भएको कुराहरूलाई आधार भनेर मैले यो निर्णय गर्दैछु भन्ने कुराहरूलाई जहिल्यै पनि आफूले राख्नुपर्छ। अब आफूले चाहिँ अब पारदर्शिता कुरा मैले अगाडि पनि भनिसकेँ, यो कुरालाई फेरि पनि यहाँनिर दोहोऱ्याएँ। र अनि उचित र स्वच्छ मूल्यको लागि के प्रयास गरिएको छ, किन त्यो स्वच्छ र उचित हो, किन त्यो परिवेशमा चाहिँ त्यो मूल्य ठिक हो भन्ने कुराहरूको यो चारवटा विषयलाई चाहिँ जहिले पनि पछाडि प्रश्न उठ्न सक्छ भनेर अहिले काम गराउँदादेखि नै यसमा ध्यान दिइरहनुपर्छ। यसको व्यवस्थापनमा यति कुराहरूलाई हामीले हेर्नुपर्छ। अब यो मैले नियम 149 को खरिद कारबाहीको अभिलेख राख्ने कुराहरूलाई सन्दर्भको रूपमा मात्रै यहाँ राखेको, यसलाई आवश्यक परेको बेलामा अरू थप कुराहरू गर्न सकिन्छ। यो अभिलेखमा अघि योभन्दा अगाडि उल्लेख गरेको तीनवटा विषय चाहिँ त्यसमा साथमा राख्नुपर्छ। अब सरलता र उदारता, त्यस्तो विशेष परिस्थितिमा के सरल हुन्छ, के उदार हुन्छ, के कुरामा उदार हुन्छ, यो विषयलाई हामीले गम्भीरताका साथ सोच्नुपर्छ। यसलाई मैले यस म्याट्रिक्स सरी यो ग्राफिक फर्ममा चाहिँ हजुरहरूलाई यहाँ उल्लेख गरेको छु। विशेष परिस्थितिमा खरिद गर्न दुई प्रावधानमा उदारता हुन्छ। दुई प्रावधान हामीले यहाँ ध्यान दिनुपर्छ, दुई प्रावधान। त्यो दुई प्रावधान के भने उपयुक्त खरिद विधि तय गर्ने, जे सजिलो हुन्छ भनेको तत्काल खरिद गर्नका लागि जे चाहिँ सजिलो र प्रभावी खरिद विधि हुन्छ त्यही खरिद विधि अपनाउन सकिन्छ। त्यो किन अपनाए किन भन्ने कुरा त कारण त आफूले लेख्नु पर्यो, तर जे सजिलो हुन्छ त्यो खरिद विधि चाहिँ यही खरिद विधि अपनाउनुपर्छ भन्ने कुनै रेस्ट्रिक्सन छैन। यसमा कार्यालय प्रमुखले मैले यसरी खरिद गर्छु, यसरी खरिद गराउँछु भन्ने कुराको निर्णय लिनुपर्छ।
अनि दोस्रो चाहिँ उपयुक्त खरिदको सूचनाको समय र माध्यम तय गर्न सकिन्छ। त्यसको लागि सूचना कसरी दिन्छु, के गर्छु, कति समय दिन्छु, अथवा सूचना चाहिँ तत्काल अब अन कलमा नै गर्छु, यस्तो कुराहरू आफूले त्यो निर्णय गर्न सकिन्छ। त्यसकारण कहिलेकाहीँ त्यो चाहिँ एक घन्टाभित्रमै सबै काम गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ तत्काल अहिलेको अहिले नै गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यो कामलाई एक दिनको समय राखेर व्यवस्थित गर्न पनि सकिन्छ होला। त्यो अब भनेपछि त्यो चाहिँ कामको प्रकृतिले गर्छ हो। यसरी माध्यम तय गर्ने यो दुईटा कुरामा उदारता हुन्छ। यो दुईटा कुराको उदारताको सीमामा बसेर हामीले खरिद गर्नुपर्छ। अब यस्तोमा विधि तय गर्ने कुरा मैले थप इन्लार्ज गरेर यहाँ हजुरहरूलाई केही कुराहरू राखेको छु। त्यस्तै गरी समयको उपयुक्तताका लागि आफूले यहाँ उल्लेख गरेको छु। जस्तो अब माध्यमको कुरा गर्दाखेरि मैले एउटा उदाहरण भने, हामीले पत्रिकामा सूचना निकालेर प्रकाशन गर्न पनि हामीसँग सम्भव हुँदैन, आफूले भनेको कुरा पनि सम्भव हुँदैन। त्यस्तो अवस्थामा हामीले कहिलेकाहीँ एफएमबाट अथवा पब्लिक नोटिसहरूबाट अथवा चाहिँ आफ्नो वेबसाइटहरू मार्फत यस्ता यस्ता विभिन्न तरिकाहरू अपनाउन सकिन्छ, अथवा अन कलको माध्यमबाट यो खरिद गरिएको हो, सम्भावित चाहिँ पहिचान गरेको सर्टिङ भएका व्यवसायीहरू मार्फत मैले यो खरिद गर्दैछु अथवा आपूर्तिकर्ता मार्फत यो खरिद गर्दैछु भनेर केस अनुसार तय गर्न सकिन्छ। यो दुईवटा उदारता हुने, विशेष परिस्थितिमा उदारता हुने यही दुईवटा विषय हो। यो दुईवटा विषयको सीमामा हामी जहिले पनि रहन प्रयत्न गर्नुपर्छ। यो दुईटै निर्णय कार्यालय प्रमुखले लिनुपर्छ र कार्यालय प्रमुखले लिएको यो चाहिँ त्यो आफैले पुष्ट्याइ गर्नुपर्छ। त्यो कार्यालय प्रमुखले निर्णय लिने, पुष्ट्याइ गर्ने, त्यसको जानकारी एक तहमाथिलाई गराउने। अब यस्तोमा कहिलेकाहीँ हामीले केही समय अलिकति प्लस समय पनि दिएर विशेष परिस्थितिमा खरिद गर्न सकिन्छ। त्यसको आजको आज नै नहुँदाखेरि पनि त्यसले हानि गर्दैन, 3-4 दिन अथवा छोटो समयमा नै गर्नु, अलिकति केही बढी समयमा गराउन सकिन्छ भनेदेखि पनि त्यसलाई चाहिँ आफूले यथाशक्य प्रतिस्पर्धातिर अगाडि जान सकिन्छ। त्यस्तो अवस्थामा इजिपीले पनि खरिद गर्न लागेको इजिपी सिस्टममा पनि खरिद गर्दाखेरि सामान्य अवस्थाको खरिद हो कि विशेष परिस्थितिको खरिद हो भनेर दुईटा छुट्टा छुट्टै स्थानहरू बनाइएको छ। त्यसको आधारमा आफ्नो आवश्यकता अनुसारको सूचनाहरू त्यहाँबाट पनि प्रवाह गर्न सकिन्छ। यसरी हामीले खरिदको काम गर्नुपर्छ विशेष अवस्थामा। अब विशेष अवस्थामा ध्यान दिनुपर्ने विषय केही छन् कि ती ध्यान दिनुपर्ने विषय के भने, पहिलो कुरा बजेट। बजेटको सन्दर्भमा बजेट पहिले उपलब्ध हुन पनि सक्छ, नहुन पनि सक्छ। सबभन्दा पहिला पहिले उपलब्ध भएको बजेटको सन्दर्भलाई हेर्नुपर्छ। त्यसपछि दोस्रो चाहिँ विशेष परिस्थितिमा जस्तो हामीलाई आकस्मिक प्रयोजनका लागि रहेका कोषहरू, जस्तो अब विशेष कोष भयो, अनि प्रकोप व्यवस्थापनसँग सम्बन्धित कोषहरू भयो, त्यस्ता कार्यक्रमहरू, त्यस्ता विषयवस्तुहरू हुन सक्छ। त्यस्तै गरेर आकस्मिक खरिद योजना बनाइएका, आकस्मिक परिस्थितिका लागि तय गरिएका बजेट र खरिद योजनाहरू हुन सक्छन्। हो, यस्तोबाट स्रोतलाई सबभन्दा पहिला यकिन गर्नुपर्छ। यदि त्यस्तो स्रोत यकिन छैन भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको सीमामा बसेर सार्वजनिक स्रोतहरूको संरक्षणका लागि अब कुन तहले कसरी चाहिँ तत्काल उपलब्ध अन्य स्रोतहरू खर्च गर्न सक्छ भन्ने व्यवस्था गरिएको छ। त्यो व्यवस्थाको सीमामा रहेर स्रोतसँग सम्बन्धित पहिलो निर्णय चाहिँ जहिले पनि स्रोतसँग सम्बन्धित निर्णय लिनुपर्छ। त्यसको आधारमा अघि माथि उल्लेख गरिएको जस्तै गरी आदेश अथवा निर्देशन दिनुपर्छ। त्यो चाहिँ निर्देशन दिएका विषयहरू पनि डकुमेन्टेसन गराउनुपर्छ, गर्नुपर्छ। र सामान्यतया आदेश दिएरै काम गर्नुपर्छ। कहिलेकाहीँ निर्देशन दिएर काम गरिएको र काम गरेको विषयलाई सोही सन्दर्भलाई जस्ताको तस्तै डकुमेन्टेसन गराउने अवस्था पनि कहिलेकाहीँ सिर्जना हुन्छ। त्यो कुरामा जहिले पनि ध्यान दिनुपर्छ। अनि अब योभन्दा बाहेक अरू चाहिँ विश्वसनीय गराउने विषयवस्तुहरू योभन्दा अगाडि भएकै कुराहरूलाई यहाँनिर मैले फेरि रिफोकसिङ गरेको छु। अब यहाँ बुझ्नुपर्ने केही कुराहरू छन्। यो बुझ्नुपर्ने केही कुराहरू के के हुन् भने विशेष परिस्थितिको खरिद हो वा होइन भनेर यकिन गर्नुपर्छ। त्यो यकिन गर्ने पदाधिकारी कार्यालय प्रमुख हो र कार्यालय प्रमुखले यसरी यकिन गर्नका लागि आधार लिनुपर्छ। आधार लिनका लागि यसको विशेष परिस्थितिको परिभाषा, अनि त्यसपछि ऐनको व्यवस्था, नियमको व्यवस्था र अन्य समसामयिक निर्णयहरू। समसामयिक निर्णय भनेको मतलब समसामयिक निर्णय भनेको विशेष अवस्थामा परिस्थिति सिर्जना हुन्छ, त्यो सिर्जना भएको परिस्थिति यो परिभाषा र व्याख्याले समेट्यो, त्यसै अन्तर्गत आफूले निर्णय लिने, त्यो अनुसार समेटेन भनेदेखि त्यसको लागि उच्च तहले गरेको निर्णय। उच्च तहले गरेको निर्णय भनेको चाहिँ जहिले पनि सरकारको निर्णय हुन्छ। जस्तो अब अहिले म पछाडि केही उदाहरणहरू देखाउँछु, एउटा दुईटा। त्यो उदाहरणले के देखाउँछ भने त्यस्तो अवस्थामा नेपाल सरकारले निर्णय गर्छ, नेपाल सरकारले निर्णय गरेर दिन्छ। यसमा अब जस्तो सुक्खा जस्तो मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने कुरा भयो। बिचमा हामीले कैलाली कञ्चनपुरतिरका विभिन्न पालिकाहरूलाई चाहिँ विशेष परिस्थितिजन्य अवस्था हो भनेर सरकारले गरेको घोषणाहरू भयो। यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ। अनि अब पारदर्शी हुने कुरा नै अहिलेका लागि यो हो र आफूले चाहिँ प्रक्रियागत रूपमा सजग हुने र डकुमेन्टेसनमा सजग हुने कुरा चाहिँ जहिले पनि हामीले ध्यान दिनुपर्छ। तत्काल काम गर्नुपर्छ, साथसाथै डकुमेन्टेसनको पार्टलाई पनि तत्कालै हामीले त्यो सँगसँगै आफूले चाहिँ एउटा टिम परिचालन गरेर त्यतातिरको पार्टलाई पनि कम आकलन गर्नु हुँदैन, ध्यान दिनुपर्ने र बुझ्नुपर्ने कुरा यो हो। अब पछिल्ला परिस्थिति र विशेष परिस्थितिको खरिदका केही सवालहरू र सम्बन्धको कुरा गरौँ। अब मैले माथि प्रावधान र सन्दर्भहरूलाई सबैलाई उल्लेख गरिसकेँ। अब हामीसँग विभिन्न किसिमका केसहरू आउँछन्, जस्तो हाल अहिलेको जेनेरेसन जेडको आन्दोलन पश्चात सिर्जित परिस्थितिहरू छन्। सार्वजनिक सेवालाई पुनर्स्थापन गर्नुपर्नेछ, सार्वजनिक सम्पत्तिहरूको चाहिँ क्षति भएको छ, त्यसलाई पुनर्स्थापित गरेर सेवालाई सुचारू गर्नुपर्ने अवस्था छ। अब अहिलेको मौसमी क्षतिको कारणले त्यस्तो विशेष परिस्थिति आएको छ। गत वर्ष असार असोजमा पनि एकदमै वर्षाले पुर्याएको क्षति पछाडि चाहिँ जस्तो अब खानेपानीको पुनर्स्थापन अनि सिँचाइ प्रणाली पुनर्स्थापनदेखि लिएर स्वास्थ्य अनि आवत जावतलाई पुनर्स्थापन गर्न तत्काल गर्नुपर्ने कामहरू धेरै भएका थिए र हुन्छन्। यस्तो अवस्थामा हामीले कसरी गर्ने भन्ने विषयलाई ध्यान दिनुपर्छ। यस्ता कुराहरू हामीले कोरोना सङ्कटको बेलामा पनि देखेका थियौँ, ठुला भूकम्प पछाडि पनि यस्ता कुराहरू देखेका थियौँ। त्यसकारण यी सबैको सन्दर्भ के हो भने आकस्मिक रूपमा आइपर्ने स्वास्थ्यसँग सम्बन्धित प्रतिकूलता लगायत विपदजन्य परिस्थितिहरू, यो परिस्थितिहरूको लागि यी र यस्ता सन्दर्भहरूले तत्काल खरिदको कार्यभार अपेक्षा गर्छ। त्यो तत्काल खरिदको कार्यभार अपेक्षा गर्दाखेरि त्यो अवस्थामा यो त हाम्रो कानुनले नै दिँदैन, मिल्दैन भनेर भन्नुभन्दा पहिले चाहिँ के चाहिँ मिल्छ, कसरी काम गर्न सकिन्छ भन्ने विषयलाई हामीले ध्यान दिनुपर्छ र अनि आफूले गरेको कामलाई पछिसम्मको सचेतताको लागि पनि, सजगताको लागि पनि सँगसँगै हामीले काम गर्दै जानुपर्ने हुन्छ। अब यसरी अहिलेको अब जेनेरेसन जेडको आन्दोलन पश्चात सिर्जित परिस्थितिको सन्दर्भमा कस्तो प्रबन्ध गरिएको छ भनेर हेरौँ, ध्यान दिउँ। अब अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यो असोजको 8 गते एउटा मन्त्री परिषदको असोजको 5 गतेको निर्णयलाई सर्कुलेट गरेको छ। त्यो सर्कुलेट गरेकोमा के भनिएको छ भने अब यो भदौको 23 र 24 गते भएको आन्दोलनको क्रममा सार्वजनिक निकायहरूमा भएको क्षतिको पुनर्स्थापना गरी कार्यालय सञ्चालन र सेवा प्रवाहको व्यवस्था मिलाउन आवश्यक परिमाण र समयावधि खुलाई तत्काल गर्नुपर्ने खरिदको विवरण तयार गरी विशेष परिस्थितिमा सार्वजनिक खरिद गर्ने व्यवस्था मिलाउन भनेर यसरी निर्णय गरेको छ। अब यो निर्णयले के कुरा इन्डिकेट गर्छ भने यसले इन्डिकेट गरेको कुरा चाहिँ यो 23 र 24 गते भएको क्षतिसँग सम्बन्धित मात्रैलाई यो निर्णयले समेट्छ, त्योभन्दा बाहेकलाई होइन। यो निर्णयले यसलाई समेट्छ। यसरी जे छ हामीले आधारहरू दिँदाखेरि ऐन र नियममा भएको प्लस अरू थप सन्दर्भलाई पुष्टि गर्नुपर्छ भनेर भनिएको थियो नि, हो यो थप सन्दर्भ भनेको यही चिठीले अथवा यही परिपत्रले हामीलाई काम गर्न आधार दियो। यो आधारहरूलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अनि त्यसपछि अब सार्वजनिक निकायमा भएको क्षतिको पुनर्स्थापन गर्ने प्रयोजनको लागि मात्रै हो। यसले यही कुरालाई लिएर फेरि अरू विषय चाहिँ यसले आकर्षित गर्दैन, यो निर्णयले आकर्षित गर्दैन। यो निर्णयले त्यो क्षति भयो र क्षति भइसकेपछि त्यो क्षति भएको कारणले सार्वजनिक सेवा पुनर्स्थापन गर्नका लागि हामीले यो चाहिँ खरिद गर्नुपर्छ अनि तत्काल यो खरिद गरेर यो सेवालाई पुनर्स्थापन गर्न आवश्यक छ भन्ने क्षेत्र जति सबै समेट्छ, त्यो क्षेत्र जति समेट्छ, यो सीमा रहन्छ। अनि यस्तै गरेर अब यो सीमामा समेट्दाखेरि अब के चाहिँ त्यो पुनर्स्थापन गर्नलाई के के कामहरू चाहिँ खरिद गर्नुपर्ने भयो भन्ने कुराको विषय यकिन गर्नुपर्छ, खरिदका कामहरू चाहिँ यकिन गर्नुपर्छ। अब यो काम यकिन गर्दाखेरि यहाँनिर दुईवटा विषयलाई एकदमै हाइलाइट गरेको छ, त्यो निर्णयभित्र नै हाइलाइट गरेको देखिन्छ। के हो भने अब आफूले गर्ने खरिदको विवरण तयार गर, खरिदको विवरण तयार गर। त्यसरी तयार गरेको विवरणको चाहिँ तयार गर्दाखेरि साबिकै प्रावधान अनुसार तयार गर है भनेको छ। यसमा कुनै नयाँ कुराहरू, खरिदको विवरण तयार गर्ने कुनै नयाँ तरिकाहरू दिएको छैन, दिने पनि होइन। त्यसकारण साबिकै प्रावधानलाई आधारित भएर खरिदको विवरण तयार गर्ने र त्यो खरिदको विवरणमा दुईवटा प्लस विषयहरू एकदम इन्डिकेट गरेको छ। त्यो के भने अब कति समयका लागि चाहिँ कति समयभित्र खरिद गर्न कति खरिदको परिमाण चाहिँ तत्काल आवश्यक भएको हो त, यो कुरालाई यकिन गरेर त्यसलाई विशेष परिस्थितिजन्य हिसाबले खरिद गर भनेर भनेको छ। त्यसकारण विशेष परिस्थितिजन्य हिसाबले खरिद गर भनेपछि त्यो खरिद गर्नका लागि तत्काल खरिद गर्न सकियो, अघि उल्लेख गरे जस्तै यथाशक्य प्रतिस्पर्धा गराउन सकियो र यथाशक्य प्रतिस्पर्धा गराउन सकिने अवस्था सिर्जना भएन भनेदेखि पनि एउटै मात्रै प्रस्तावसँग सम्बन्धित भएर पनि काम अगाडि बढाउन सकियो, त्यस्तो हुन्छ। अनि अब हामीले यसमा चाहिँ यो यति उल्लेख गरेका प्रावधानहरू बाहेक यो क्याबिनेटको यो निर्णयलाई मात्रै हेरियो भने पनि यसले बाँकी खरिदका प्रावधानहरूलाई चाहिँ जस्ताको तस्तै राखेको छ है, यति कुराहरू देखिन्छ। त्यसकारण निर्णयहरू यसरी हुने गर्छन्। अब यहाँनिर चाहिँ हामीले यी निर्णयहरूलाई आधारित भएर कामहरूलाई अगाडि बढाउनुपर्छ। यसबाट बुझ्नुपर्छ कि सबै प्रक्रिया, सबै प्रकारका खरिदहरू माथि हामीले चर्चा गरिएकै सीमामा व्यवस्थापन गरिएको हुनपर्छ, व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्ने तरिका विशेष परिस्थितिमा व्यवस्थापन गर्ने तरिका यो हो। त्यसैले आफूले यिनै डकुमेन्टहरू पुष्ट्याइ गरेर राख्ने कुरा हो। अब म केही उदाहरणहरू र केही अन्य सन्दर्भहरूको कुरा थोरै अन्तिम अन्तिमतिर त्यो कुराहरू हजुरहरूलाई राख्छु। त्यसले गर्दाखेरि पनि आफूलाई काम गर्नलाई, आफूले निर्णय लिनलाई सहज हुन्छ। किनभने निर्णय भनेको सबैलाई एकैचोटि अटोमेटिकली सबै परिस्थिति एकै किसिमको हुँदैन। परिस्थिति एकै किसिमको हुने भएको भएदेखि त्यो पूर्वानुमान योग्य हुन्थ्यो र त्यसलाई कार्यविधिजन्य व्यवस्थापनले समेटिसकेको हुन्थ्यो। त्यसरी नसमेटिने भएको कारणले नै यो विशेष परिस्थिति हुने हो। अब यहाँनिर चाहिँ अब अहिले हाम्रा मनसुनजन्य विपत्तिका कुराहरू अनि त्यस्तो मनसुनजन्य विपत्तिका कारणले तत्काल राजमार्गहरू खुलाउनु पर्ने हुन्छ, आवाजात खुलाउनु पर्ने हुन्छ, राति नै एक घन्टामा नै त्यसलाई सफा गरेर चाहिँ ठाउँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस्ता यस्ता कामहरू हामीले गरिरहेका छौँ, भइरहेको छ। त्यति मात्रै नभएर अब अहिलेकै सन्दर्भलाई हेर्ने हो भने पनि जस्तो तत्काल चाहिँ बसोबासको व्यवस्था गर्नुपर्ने हुन्छ, तत्काल कहिलेकाहीँ हेल्थ त्यसले चाहिँ अरू विषयवस्तुहरूलाई पनि जोडेर समस्या सिर्जना गर्न सक्छ। त्यसकारण त्यो जोडेर समस्या सिर्जना गर्ने कुराहरू जसको डाइरेक्ट सम्बन्ध हुन्छ त्यस्ता कामहरूलाई पनि हामीले सँगसँगै यो क्षेत्रलाई आबद्ध गराउन सकिन्छ। तर त्यो चाहिँ डाइरेक्टली रिलेटेड हुनुपर्छ, इन्डाइरेक्टली रिलेटेड हुन चाहिँ इन्डाइरेक्टली अथवा त्यो घुमाउरो व्याख्या गर्न लाग्नु चाहिँ हुँदै हुँदैन। अब हामीले यहाँनिर विशेष परिस्थितिको खरिद हो वा होइन भन्ने निर्णयका लागि चाहिँ अघि योभन्दा माथि गरिएको व्याख्याहरू नै आधारित हुनुपर्छ। यदि सोभन्दा फरक कुनै कुरा आयो भनेदेखि त्यसको लागि नेपाल सरकारको तहबाट निर्णय हुनुपर्छ। मैले जस्तो अघिल्लो स्लाइडमा हजुरहरूलाई देखाएँ, अहिले अब भदौको 23 र 24 गतेको लागि भएको निर्णय यस्ता कुराहरू हुन्छन्। त्यस्तै गरेर अब जस्तो बिचमा एकचोटि के भएको थियो भने सार्क यो सम्मेलन भएको बेलामा काठमाडौँका सडकहरू चाहिँ मर्मत सम्भार र कालोपत्रेहरू ओभरले लगायतका कामहरू भएका थिए। तिनीहरू अन्तिममा भुक्तानी गर्ने विषयमा चाहिँ यो चाहिँ त कसरी यो भुक्तानी गर्ने, यो चाहिँ तत्काल यसरी गरिएको खरिद कसरी भुक्तानी गर्ने भनेर लामो समय रोकिएको थियो। पछि मन्त्री परिषदबाट त्यसलाई अनुमोदन सहितको समर्थन भएको थियो। त्यसकारण हो यस्तो किसिमको अवस्था सिर्जना हुन्छ। त्यसकारण हामीले यदि विद्यमान व्याख्याले नसमेटेको कुनै नयाँ कुराहरू आयो भने चाहिँ त्यसको लागि चाहिँ उच्च तहको सरकारी निर्णय नै आवश्यक पर्छ। त्यो भनेको नेपाल सरकारको निर्णय हुन्छ। धेरैभन्दा धेरै नियमित कामहरू चाहिँ छुट्टै निर्णय गर्नुपर्ने परिस्थिति सिर्जना हुँदैन। कार्यालय प्रमुखको तहबाट नै निर्णय हुन सक्ने गरी प्रावधान गरिएको छ। यो कुरामा ध्यान दिनुपर्छ। अन्तिममा फेरि मैले दोहोऱ्याएँ, दुईटा कुरालाई दोहोऱ्याएँ। खास निर्णयकर्ता कार्यालय प्रमुख हो, आधार कानुन भनेको यहाँ माथि उल्लेख भएको हो। यसलाई हेरेर हामीले निर्णय लिनुपर्छ। अब यहाँ बुझौँ, केही कुरा बुझौँ, तर के चाहिँ विशेष परिस्थिति होइन। हामीले अब यो विशेष परिस्थितिमा हुने खरिदहरू जोखिमयुक्त हुन्छन्। अब उदाहरणको लागि अभावको बेलामा सबैतिरबाट विभिन्न किसिमका चाहिँ अभावको बेलामा विभिन्न किसिमका लुट अथवा ठगी हुने गर्छ। मैले यहाँ उदाहरण एउटा के दिन चाहेँ भने कोरोनाको बेलामा थर्मोगन भनेको ज्वरो नाप्ने थर्मोगन थर्मोमिटर चाहिँ एउटा थियो। त्यसको अलमोस्ट बजार मूल्य, अलमोस्ट भनेको प्रतिस्पर्धी बजार मूल्य 1000-1200 जति थियो। तर तत्काल अवस्थामा अलिकति जटिल अवस्था थियो। जटिल अवस्थामा बजारमा अलि लगभग लगभग दोब्बर भनेको 2500 को हाराहारीमा बजारमा कारोबार भएको देखिन्थ्यो। यतिकै त्योभन्दा घटी नपाएको अवस्था पनि थियो। त्यसकारण यस्तो अवस्थामा चाहिँ अस्वाभाविक तवरबाट मूल्य बढ्छ, महँगो हुन्छ, महँगो गराइन्छ। अब त्यो गराउनु हुन्थ्यो कि हुँदैन थियो त्यो पाटो अर्कै भयो, तर त्यस्तो हुन्छ। अब त्यतिले पनि नपुगेर हामीलाई एउटा दुईटा केस थाहा छ, पछि केस नैको रूपमा रह्यो।
त्यही चाहिँ अभावको मौका छोपेर 15,000 सम्ममा बिक्री भएको र केही व्यापारीहरू त्यतिखेर कालोबजारीको हिसाबले समातिएको अवस्था पनि देखिएको थियो। त्यसकारण विशेष परिस्थितिमा अर्कै किसिमको क्षेत्र पनि एक्टिभ हुन्छ। त्यसकारण हामीले के विचार गर्नुपर्छ भने यस्तो मौकामा चौका हान्ने जमातहरू पनि उत्तिकै अगाडि आउने हुँदाखेरि कस्तो चाहिँ विशेष परिस्थिति होइन भनेर पनि हामीले बुझ्नुपर्छ। के भने समयमा काम नगरेर आर्थिक वर्षको अन्तिममा अथवा काम जतिखेर आवश्यक पर्यो त्यतिखेरै मलाई खरिद गर्नै पर्यो, नभएदेखि यो पनि रोक्यो त्यो पनि रोक्यो भनेर अड्काउने कुरा चाहिँ यो चाहिँ विशेष परिस्थितिको क्षेत्रभित्र परेको देखिँदैन। समय कालखण्डमा यस्ता कुराहरूमा प्रश्न उठ्छ, भोलिको लागि प्रश्न भनेको जवाफ दिन पनि आफूले तयार हुनुपर्ने अवस्था देखिन्छ। अनि नियमित रूपमा पहिले नै तय भएका कामहरूको लागि सधैँभरि विशेष परिस्थिति भनेर भन्नु पनि त्यो पनि उचित हुँदैन। जस्तो अब निर्वाचनका कुराहरू भयो, आकस्मिक रूपमा कहिलेकाहीँ आइपर्ने अवस्था बाहेक त्यो त प्री प्लान हुन्छ, तयारी हुन्छ। यस्ता कुराहरू पनि हामीले त्यो कुराहरूलाई सोच्नुपर्छ। त्यस्तो पनि विशेष परिस्थिति हो वा होइन, अब पब्लिक फन्डको क्वेसनमा यो विषयहरू पनि अगाडि आउँछ। अनि सेवा नै अवरुद्ध गराएर दबाब सिर्जना गराउने खालका विषयहरू हुन्छन्, जस्तो अहिले IT क्षेत्रमा यस्तो एकदमै धेरै देखिन्छ र अनि त्यसलाई चाहिँ विशेष परिस्थितिको रूपमा परिभाषित गरेर यो त यस कारणले तत्काल हुँदै भएन भनेर भन्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण खरिदको पहिलो चरण र अघिल्लो निर्णयको प्रभाव पछिल्लो निर्णयमा पर्ने सन्दर्भलाई विशेष परिस्थिति भनिहाल्ने हो भन्ने परिभाषित अवस्था देखिँदैन। सरकारहरूले पनि त्यस्ता कुराहरूमा निर्णय लिएको अवस्था देखिँदैन। यसलाई अरू नै कुराहरूबाट सम्बोधन गर्नुपर्ने देखिन्छ। अनि खरिद प्रक्रिया सुरु नगरेको कारणले, समयमा सुरु नगरेको कारणले एक्कासी मलाई यो अभाव भयो भनेर भन्नु पनि विशेष परिस्थिति होइन। अब मूल्याङ्कन गर्दा अनावश्यक ढिला गर्ने, निर्णय खरिदका निर्णयहरू गर्दा अनावश्यक ढिलाइ गरेर बस्ने अनि जसले गर्दाखेरि वस्तु वा सेवाको आपूर्ति अवरुद्ध हुने अवस्था पनि विशेष परिस्थिति होइनन्। अनि त्यस्तै गरेर अब उच्च पदाधिकारीहरूको फेरबदलका कारणले सेवाका लागि नयाँ खरिद गर्ने विषय त झनै विशेष परिस्थिति होइन। हामीले बुझेका छौँ ठुला पदाधिकारीहरू आउँदाखेरि सबै पुराना चिजहरू रिप्लेस गर्ने, नयाँ ल्याउने अनि त्यसलाई चाहिँ तत्कालै खरिद गर्नु पर्यो नि भनेर आदेश दिने, यो एकदम गलत संस्कार छ। यो विशेष परिस्थिति, यस्ता कुराहरू विशेष परिस्थिति होइनन्। अब अनपेक्षित प्रविधिजन्य सङ्कट बाहेक, अनपेक्षित प्रविधिजन्य सङ्कट भनेको कस्तो भने प्रविधिजन्य सङ्कट चाहिँ तत्काल एकदमै पहिला रेगुलरली चलिरहेको थियो, कुनै कारणले गर्दाखेरि ठ्याक्कै टेक्नोलोजी नै चेन्ज भयो, सिफ्टिङ भयो, त्यो नभइकन हुने अवस्था आयो भने बाहेक अरू चाहिँ प्रविधिहरूलाई अद्यावधिक गराउने कुरा पनि विशेष परिस्थिति होइन। प्रविधि त्यसले सेवालाई गर्ने कुराहरू पनि विशेष परिस्थिति होइन, त्यसलाई टाइम टेकिङ हुन्छ, त्यसको लागि चाहिँ व्यवस्थापन हुन्छ, अरू कुराहरू हुन्छन्। यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। अब समयमा कसैले बजेट कार्यक्रम स्वीकृत गरेको थिएन, बजेट आउन नै ढिला भयो नि, कार्यक्रम स्वीकृत गर्न नै ढिला भयो नि, अख्तियारी आउन नै ढिला भयो नि भने जस्तो कुराहरूले विशेष परिस्थिति भनेर सिर्जना गर्न र त्यसरी भन्न मिल्दैन। अब राष्ट्रिय हितका लागि र तत्काल गर्नुपर्ने कुनै आकस्मिक निर्णयका कारणले कुनै काम गर्नु पर्यो भने, जस्तो नेपाल सरकारले त्यस्तो किसिमको निर्णय गर्यो पर्यो भनेदेखि बाहेक अरू यो पटकै निर्णयहरू गरेर अनि आकस्मिक रूपमा चाहिँ अब एडहक निर्णयहरूको माध्यमबाट यो काम चाहिँ थप काम गर्नु पर्यो भनेर आएका काम पनि विशेष परिस्थिति होइनन् है। त्यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो एडहक निर्णयहरूलाई हटाएर यदि त्यस्तो काम गर्नुपर्ने छ भने अघि नैदेखि मैले दोहोऱ्याइ तेह्र्याइकन भनिराखेको छु, हजुर हामीले त्यस्तोलाई चाहिँ नेपाल सरकारले नै गरेको निर्णय, आकस्मिक रूपमा गर्ने आइपर्ने निर्णयहरू हुन सक्छन्, त्यस्तो निर्णयहरूका लागि बाटो फुकाउने काम नेपाल सरकारले गरेको हुन्छ। हो, यस्तो कुराहरू हुन्छन्। यसरी विशेष परिस्थिति के हो के होइन भनेर हामीले बुझ्नुपर्छ। त्यसैले अब केही आधारभूत अनुरोधहरू अन्तिममा म हजुरहरूसँग निवेदन गर्न चाहन्छु। त्यो आधारभूत अनुरोधहरू के हो भने हामी जहिले पनि सार्वजनिक स्रोतसँग एकदम संवेदनशील पनि हुनुपर्छ र नागरिक सेवाप्रति उत्तरदायी पनि हुनुपर्छ। यो दुईटा कुराहरूलाई हामीले एकदम ध्यान दिएर अहिले भएका प्रावधानहरूमा त्यति धेरै कमी कमजोरी हो भनेर आलोचना गर्नुपर्ने अवस्था होइन, बरु हामीले यथासमयमा बुझेर तयारी गर्ने र तयारी गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने काम यसरी गर्नुपर्ने रहेछ भनेर सम्भव भएसम्मका उपायहरू अपनाउने काम पो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। त्यसकारण प्रश्नहरू पछाडि उठ्न सक्छन् अहिले गरिएको कामको, त्यस्तो प्रश्नहरूको जवाफ दिनका लागि हामीले जवाफ अथवा त्यसलाई चाहिँ स्वत व्याख्या गर्न सक्छ अथवा एन्सर गर्छ भन्ने कुरामा एकदमै सकारात्मक सोच्नुपर्छ। अनि यस्तो अवस्थामा चाहिँ एकजनाले अर्कोमाथि प्रश्न मात्रै गर्ने होइन, सबैले हातैमालो गर्नुपर्छ।
हातेमालो एउटाले अर्कोलाई सहयोग गर्नुपर्छ, न कि अर्कोको आलोचना गर्ने। अनि त्यसपछि अलिकति परिमार्जन काम गर्नका लागि चाहिँ हामीले छलफल गर्न सक्छौँ। त्यस्तो छलफलहरूबाट यसो गर्दाखेरि अझै राम्रो हुन्छ नि भनेर एकमा सम्भव भएको ठाउँहरूमा प्लस छलफलले लामो समय त टाइम किल गर्ने होइन, तर छलफलले हामीलाई अलिकति परिमार्जन गर्न सक्छ। अर्को कुरा के हुन्छ भने आफूले नगरेर बस्ने, अरूले आएर गरिदिन्छ भनेर विशेष परिस्थितिमा कहिल्यै पनि चल्दैन। त्यसकारण आफैले गर्ने हो। जो जहाँ जसको जे जिम्मेवारी छ त्यो जिम्मेवारी तत् ठाउँले तत्काल उसले गर्ने हो। यो कुरा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट सोच्नुपर्छ। अब जसले काम गर्छ, जसको जिम्मेवारी हुन्छ उसले काम गर्छ, उसलाई हतोत्साही चाहिँ गराउनु हुँदैन यस्तो अवस्थामा। बरु उसलाई चाहिँ आफूले सहयोग गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। कमी कमजोरी केही हुन लागेका छन् भनेदेखि त्यसलाई सहयोग गरेर चाहिँ करेक्सन गर्नुपर्छ र आफैले गरौँ, नभए अरूले गरेको राम्रो काममा साथ दिउँ। त्यो पनि नभएदेखि ती काम गर्नेहरूले लाई चाहिँ उनीहरूलाई काम गरिरहन दिउँ, अवरोध नगरौँ। यस्तो भयो भनेदेखि जहिले पनि विशेष परिस्थितिबाट बाहिर आउँछ र सामान्य अवस्था अथवा नियमित प्रक्रियामा अगाडि जान्छ। अब यहाँनिर अन्तिममै मैले हजुरहरूलाई के निवेदन गरेँ भने विशेष परिस्थितिको नाममा दुरुपयोग गर्नेहरूबाट चाहिँ जहिले पनि सचेत हुनुपर्छ, जहिले पनि सजग हुनुपर्छ। किनभने यस्तो अवस्थामा धेरैभन्दा धेरै चाहिँ गलत अभ्यासहरू पनि भएका छन्। त्यस्तो कुराहरूलाई चाहिँ हामीले समयमा नै पछिका लागि उत्तर दिनुपर्छ भन्ने हिसाबले सोचौँ। यसरी हामीले काम गर्यौँ भनेदेखि जहिले पनि विशेष परिस्थितिमा गरिएका खरिदहरूबाट डराउनु पर्ने होइन, पछिका लागि चिन्ता गरिराख्नुपर्ने होइन। यति भनेर हजुरहरूलाई यो भिडियो मार्फत विशेष परिस्थितिको खरिदको सम्पूर्ण प्रक्रियाहरूलाई संक्षेपमा यहाँनिर इन्डिकेट गरेको छु। यसले गर्दा निर्णयकर्ताहरूलाई, तयारीकर्ताहरूलाई र काम गर्नेहरूलाई धेरै हदमा सहयोग पुग्छ भन्ने विश्वास लिएको छु। यति भनेर बिदा।